आज हामी तपाईलाई यस्तो दृश्य देखाउँदैछौँ कि जुन दर्शकहरू हेटौँडाको सुन्दर विभिन्न दृश्यहरू देखाउँदैछौँ।
यहाँबाट पश्चिम लाग्छ, अब यो उताबाट पूर्व लाग्छ फापरबारीतिर।
Let's go.
माथितिर जाँदाखेरि काठमाडौँ भीमफेदी कुलेखानी हुँदै काठमाडौँ जान्छ। तलतिर जाँदाखेरि यो वीरगञ्ज हुँदै इन्डिया रक्सौलसम्म पुग्छ दर्शकहरू।
अब यो चाहिँ बुद्ध चोक हो। यो चाहिँ बुद्ध चोक हो।
अब हामी तलतिर मोड्दैछौँ।
बुद्ध। अब हामी बुद्ध चोकसम्म पुगिसक्यौँ।
यो बुद्ध चोक हो। बुद्ध चोकमा अलिकति जाम लाग्छ, काठमाडौँको चक्रपथ जस्तै। अब हामी तलतिर मोड्दैछौँ
यो अटोले छेकेको छ।
दर्शकहरू, यो जाममा परिरहेका छौँ। अब हामी हो त्यस्तो। ल दर्शकहरू, हामी बीमा गइरहेका छौँ। ल अब सुन्छौँ। अब हामी वन विज्ञान संकाय जुन फरेस्टिङ गेट पुग्न लागिसक्यो। हो त्यो वन विज्ञान संकाय जुन हेटौँडा। दर्शकहरू, यो ट्रायल सेन्टर हो, ट्रायल सेन्टर जुन हेटौँडाको थाना भर्याङ अलि यता यातायात कार्यालयको यतातिर छ। ल हेर्नुहोस् त, यो ट्रायल सेन्टर सिन पनि दामी आएको छ। हामीले पहिला यहाँ पनि एक दुई दिन ट्राई गरेको। यहाँ कारहरू, बाइकहरू, स्कुटी, बस चाहिँ होइन, कारदेखि बस, स्कुटीहरू, साइकलहरू सबै तपाईँलाई सिकाउन सहयोग गरिन्छ। आज म इभीको बारेमा देखाउन गइरहेको छु, जुन मेरो यो इलेक्ट्रिक बाइक। ल हेर्नुहोस्, यो इलेक्ट्रिक बाइक सर है, तपाईँको यो चार्जबाट चल्ने हो, पेट्रोल पनि खर्च नलाग्ने। यहाँ टक्क टोकेर राखिएको छ होइन जोसेफ? यहाँ टोकेर, यहाँ सामानहरू टोकेर राख्ने, अनि यहाँ यस्तरी बन्द गर्ने पनि छ। यहाँ टक्कै लाइट पनि बल्छ साँझपल्टी, अगाडि लाइटहरू छ अनि ऐनाहरू छ। ल अगाडिबाट हेर्नुहोस् चक। ल त्यस्तो अलि अग्लो नगर, ताल देखाउ, ताल हो त्यस्तो। ल सारो तलतिरको तालहरू दामी देखिएको छ। सिधा देखाउनु। ल दर्शकहरू, यता बायाँ साइड पनि तालहरू रहेको छ र दायाँ साइड पनि तालहरू रहेको छ। हामी स्लो आदरणीय दर्शकहरू, आज हामी तपाईँहरूलाई हेटौँडा देखाउनेछौँ होइन जोसेफ? हेटौँडाको हामी
यो यता जाने भनेको
बुद्ध चोकतिर जाँदैछौँ। यो टेलिकम हो, यता माथि हस्पिटल छ, हेटौँडा हस्पिटल। अहिले उताबाट देखाउने ल। अब हामी करिब करिब बुद्ध चोक पुग्न लागिसकेका छौँ। ल हस्पिटल देखाउँछु जोसेफ। हो त्यस्तो। ल यो हेटौँडा हस्पिटल हो। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ जस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला आदरणीय दर्शकहरू।
अटोले गर्दा बुद्ध चोक छेकिएको छ।
यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने
लाइक सेयर कमेन्ट गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई like share comment गरेर विश्वभर पुर्याइदिनु होला भन्न चाहन्छौँ।
like share comment. मामी मामी
भिडियो अब हामी बुद्ध चोक पुग्न लागिसकेका छौँ होइन जोसेफ?
बरु गाडी।
दर्शकहरू, यो सुन्दर नगरी हेटौँडा नेपालको लगभग 0 पोइन्ट मानिन्छ, जुन बागमती प्रदेशको राजधानी, त्यो नेपालकै सुन्दर सिटीमा पनि गनिन्छ दर्शकहरू। हेटौँडा उपमहानगरपालिका अब यहाँबाट पश्चिम लाग्छ, अब यो उताबाट पूर्व लाग्छ फापरबारीतिर। माथितिर जाँदाखेरि काठमाडौँ भीमफेदी कुलेखानी हुँदै काठमाडौँ जान्छ। तलतिर जाँदाखेरि यो वीरगञ्ज हुँदै इन्डिया रक्सौलसम्म पुग्छ दर्शकहरू।
अब यो चाहिँ बुद्ध चोक हो। यो चाहिँ बुद्ध चोक हो।
अब हामी तलतिर मोड्दैछौँ।
बुद्ध। अब हामी बुद्ध चोकसम्म पुगिसक्यौँ।
यो बुद्ध चोक हो। बुद्ध चोकमा अलिकति जाम लाग्छ, काठमाडौँको चक्रपथ जस्तै। अब हामी तलतिर मोड्दैछौँ दर्शकहरू, यो जाममा परिरहेका छौँ।
यो अटोले छेकेको छ।
अब हामी लाग्यौँ तलतिर, वीरगञ्ज रक्सौल जान्छ।
अब अर्को ठाउँ।
जाने र
यो रक्सल जाने बाटो दर्शक
हामी रक्सौल जाने र आज हामी रक्सौल जाने र
आज हामी रक्सौल जाँदैछौँ। हाई गर,
कसलाई
ऊ अगाडि गइरहेछन् नि बाबु। ल हामी जाम पर्यौँ दर्शक।
आज हामी रक्सौलतिर जाँदैछौँ। रक्सौल यति टाढा, यति टाढा आज
हो, अब रक्सौल गइदिने हो हामी। दर्शक मेरो जाम हुन्छ, यो रोड चाक्लो गर्न आवश्यक छ होइन जोसेफ? तर रुखहरू टन्नै लगाइएका छन् होइन?
पारेर
क्यामेरामा हेर सर दामी देखाउ। पर आए, ए बाबु राजा आए पर। जाउँ जाउँ।
कराउनु पर्छ मलाई। जडीबुटी बेच्ने मान्छे कि तपाईँ साथी हो होइन त?
अग्लो गर्न मोबाइल अलिकति हो त्यस्तो सर।
जडीबुटी बेच्ने मान्छे तपाईँको मान्छे मात्र किन हो?
दर्शक मित्रहरू, अबको केही छिरमै हामी फरेस्टी पुग्दैछौँ।
जडीबुटी बेच्ने मान्छे तपाईँको मात्र किन हो?
हो, फरेस्टी यो जुन नेपालकै पहिलो वन विज्ञान संकाय पर्छ।
किन?
हामी फरेस्टी गेट पुग्न लागिसकेका छौँ। ल दर्शक मित्रहरू, यो बस पार्कदेखि आउने बाटो हो, बाइपास जस्तै। अब यहाँ ठ्याक्कै मिसिन्छ, बस पार्कबाट ठ्याक्कै यहाँ गाडी मिसिन्छ।
हामी बुद्ध देखाउनलाई त्यहाँबाट आएको हो।
हामी बुद्ध चोक आइसक्यौँ, अब पछि फेरि फर्किन्छौँ। ल दर्शक वृन्दहरू, यहाँ हेर्नु तल बोर्ड देखिरहेको छ, जुन काँकरभिट्टा 394 किलोमिटर पर्छ भने हेटौँडाबाट, धरान 321 किलोमिटर, विराटनगर 224 किलोमिटर, वीरगन्ज जम्मा 57 किलोमिटर रहेको छ। तपाईँले बोर्डबाट पनि निहालिसक्नु भएको होला। अब हामी केही समयपछि फरेस्टी गेट पुग्दैछौँ।
धरान 321। बुवा धरान चाहिँ 321। बुवा धरान 321।
हो, 321 के अरे 321 किलोमिटर पर्छ धरान।
हाम्रो बाइकमा चाहिँ कति किलोमिटर छ?
हो, हामी स्लो मोसनमा गइरहेका छौँ दर्शकहरू। इभी हाम्रो इभी देखाइदिनु पर्छ तल। हो, त्यस्तो बिस्तारै ऐना पनि देखाइदिनु र बिस्तारै घुमा, बिस्तारै क्यामेरा घुमाउनु। ल अब यसो ब्याक फर्काउँ, हामीलाई पनि देखिन्छ। क्यामेरा यसो पछाडि घुमा के,
यसलाई ल भने
पछाडि गर्न क्यामेरा उता हो त्यस्तो।
यस्तो।
ल अलि उता गर, पर टाढा गरेपछि हामी देखिन्छौँ। हो त्यस्तो। ल दर्शकहरू, हामी इभीमा गइरहेका छौँ। ल अब सुन्छौँ, अब हामी वन विज्ञान संकाय जुन फरेस्टी गेट पुग्न लागिसकेका छौँ। दर्शक मित्रहरू, यही हो वन विज्ञान। पर देखा छ जसै यता बोर्ड हो, त्यो वन विज्ञान संकाय जुन हेटौँडा फरेस्टी क्याम्पस। उता देखाउ जोसेफ वन विज्ञान संकाय हो त्यहाँ हेर्नुहोस् त दर्शकहरू, अफिसहरू भवनहरू त्यहाँ टन्नै बनिरहेका छन्। ल हेर्नुहोस्, अब हामी कर्रा पुग्न लागिसकेका छौँ। केही क्षणमै हामी कर्रा पुल पुग्नेछौँ दर्शक वृन्दहरू। होला तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। सिधा गरेर टाढो हो त्यो।
अब हामी कर्रा पुगिसकेका छौँ। यो कर्रा पुल हो।
यो पारी
के आएर
पारी
ल उता यता देखाउ कि यता भइगयो। ल कर्रा पुल हामी पुगिसकेका छौँ दर्शकहरू, हेर्नुहोस् कर्रा पुल हो। अब हामी केही समय पछाडि रिटर्न हुन्छौँ।
पारी हेर्नु कत्रो ठुलो मन्दिर।
यहाँ राम मन्दिर रहेको छ दर्शकहरू,
तपाईँ हेर्दै जानु।
यहाँ मन्दिर रहेको छ। यहाँ दुर्गाको मन्दिर हो, जुन दसैँ तिहारको बेला एकदमै ठुलो भिडभाड र मेला लाग्ने गर्छ।
किन
अब हामी फर्किने हो क्या है। दर्शकहरू, अब हामी गुम्बा चोक पुगिसकेका छौँ। अब गुम्बा चोकदेखि हामी रिटर्न हुँदैछौँ होइन जसै। ल तपाईँहरूलाई आज हामीले गुम्बा चोकसम्मको दृश्य देखायौँ। अर्को भिडियोमा अर्को
एउटा पारी त ठुलो घर छ।
हो। यो वन विज्ञान संकाय, कृषि विज्ञान
हो हो,
संकाय, फरेस्ट्री क्याम्पस त्यही त हो त।
कहाँबाट हेर्न आउन कति छिटो त,
हामी अझ बिस्तारै आएको, नत्र हाम्रो बाइक त फिलिलिली छ नि।
कति छिटो आएको नयाँबाट।
अब हामी कर्रा पुल पुगिसकेका छौँ दर्शकहरू। यो कर्रा पुल हो, सुन्दर नगरी हेर्नु कर्रा पुल। अब हामी पुल क्रस गरेर कर्रा चोक पुग्न लागिसकेका छौँ। यहाँ श्रमिक स्कुल पनि रहेको छ। ल हेर्नु त्यो घर पनि केटाहरूको दामी। दर्शकहरू, अब हामी कर्रा चोक पुग्छौँ। केही क्षणमै हामी फरेस्ट्री पुग्दैछौँ।
48 करोड
बिस्तारै जाउँ। ल दर्शक मेरो, यो फरेस्ट्री हो, त्यतातिर देखाउँदैछु हो। यो फरेस्ट्री वन विज्ञान संकाय, जुन नेपालकै नम्बर 1, नेपालकै एकमात्र वन विज्ञान संकाय फरेस्ट्री स्कुल यही हो। यो बोर्ड राम्रोसँग देखाउ ल दर्शकहरू, हेर्नुहोस् त। ल फरेस्ट्री गेटको तपाईँ हामीले देखायौँ दृश्य। अब हामी अगाडि बढ्दैछौँ। अब केही क्षणमै बुद्ध चोकमा आउँछ दर्शकहरू।
बुवा, हामीले होइन जस्तो गर्न पनि मिल्छ। किन होइन हामीले जस्तो गर्न पनि किन मिल्छ भन्नु न? होइन हामीले जस्तो गर्न पनि किन मिल्छ?
मिल्छ त।
कता यस्तो आइरहेको छ नि। यता बाइक किन्ने ठाउँ,
बाइकको सोरुम यता नगर, लाग्छ बाइक।
यो बाइक किन्ने।
नगर नगर सिधा गर अगाडि। ल हेरौँ दर्शक मित्रहरू, महेन्द्रनगर। अब हामी यताबाट अलि अग्लो गरेर बोर्ड देखाउँ ल। यो महेन्द्रनगर 625 किलोमिटर, नारायणघाट 77, काठमाडौँ 220, काठमाडौँ 80 किलोमिटर, जुन भीमफेदी हुँदै कुलेखानी हुँदै जान्छ। ल हेर्नुहोस् त टक्क यताउता नगर सिधा। ल हेर्नुहोस् यो अब हामी करिब करिब सीमा चोक हुँदै बुद्ध चोक पुगिसक्न लागेका छौँ। यहाँ रुखहरू टक्क लगाइएको छ, एकदमै यो राम्रो हो, तर अलिकति रोड चाहिँ चाक्लो हुनुपर्छ हेटौँडाको लागि, किनभने यो
कस्तो कस्तो भयो त बुवा?
अगाडि ऊ रहेछ।
कस्तो नि? मैले कति छिटो फालिदिएँ पनि।
हेटौँडा भनेको यो सुन्दर सिटी भएर यहाँको रोड अलिकति चाक्लो भएन,
गाडी चाहिँ अलि धेरै आउँछन्।
गाडी चाहिँ धेरै आउँछ। यो गाडी चलेको अनुसार रोड चाहिँ भएन होइन। सिधासम्म सिधा। दर्शक मेरो अब हामी सीमा चोक पुगिसकेका छौँ लगभग लगभग। यो सीमा चोक हो। अब बुद्ध चोक आउँछ केही समय पछाडि। यो अलि अग्लो देखाउँछ त्यसो। ल दर्शक मेरो, अब हामी बुद्ध चोक पुगिसक्न लागेका छौँ। यहाँबाट यता बायाँ हाततिर जाँदा पश्चिम महेन्द्रनगर, उता काठमाडौँ सिधा अगाडि, र दायाँ जाँदा तपाईँको यो उता खापरबाडी हुँदै पूर्व पुग्छ दर्शक मित्र। अब हामी पूर्वतिर मोडिँदैछौँ है त, पूर्वतिर मोड्दैछौँ। अब हामी पूर्व खापरबाडी साइड जाँदैछौँ। हेर्नुहोस् है,
एकचोटि माछा बजार पनि देखाइदिन्छौँ।
ल यतातिर दुई लाइन छ, आनन्दले हिँड्नुपर्छ सर र आफ्नो बाटो यसरी हिँड्न पाए दामी हुन्थ्यो।
एकचोटि
डबल लेनको बाटो, डबल लेन भए पनि जाम छ। यो साँघुरो रोड भयो, चाक्लो हुनुपर्छ।
चाख्लो होइन, गाडी अलि थोरै आउनु पर्छ।
गाडी त अझै यहाँभन्दा बढ्छ, बढी आउँछ, तर रोड चाक्लो हुनु पऱ्यो नि।
किन रोड चाख्लो हुनु पर्छ किन?
रोड चाक्लो भएपछि सर हिँड्छ, गाडी जाम हुँदैन। यसमा पनि पार्किङ गरिएको छ। अग्लो देखाउ, अग्लो। त्यसरी
अहिले हामी फुटबल खेलेको छ भने त्यसको पनि भिडियो बनाउँछौँ।
अब हामी यता जाँदैछौँ यतातिर खापरबारी जाने बाटो। यहाँबाट यहाँ भुर्के चाउर पानी भुर्के चौक हुँदै लगभग हो यस्तो भयो भने भक्क गर्छ होइन।
यस्तो अलि ठुलो हुनु पर्यो रोड।
ल आनन्द कान्तिराजको बाटो हो, त्यस्तो बाटो हुनु पऱ्यो क्या, होइन। आनन्द आओस्। अब हामी सर पश्चिम साइड पूर्व साइड जाँदैछौँ।
फेरि त्यही पनि यस्तो पनि बाटो हुनु पर्यो।
सिधुली जान्छ तपाईँको अगाडि हात्तीसुडे, श्रीपुर, औ
तपाईँ चाक दुख्यो हो? तपाईँको चाक दुख्यो र मलाई त किन बनाउनु?
रोड भए पनि यस्तो हुनु पर्यो कि लाइन लेखेको नि,
आज तपाईँलाई हामीले हेटौँडा बजार मजाले देखाइरहेका छौँ। विश्वभरि मजाले हेटौँडा आउनु भएको छैन भने
यस्तो पुल यो पुल जस्तो रोड
हाम्रो भिडियो मार्फत हेर्न सक्नुहुनेछ, होइन त?
हेटौँडा कस्तो छ?
हेटौँडा कस्तो छ त्यसले पनि देखाइदिनुहोस् र भिडियोलाई लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला। सब्सक्राइब गर्न पनि नभुल्नुहोला च्यानलमा पहिलो हुनुहुन्छ भने।
धुलो यो कालो चलाइराख्नु भयो के, यो कालो चलाइराख्नु भयो के। आज हामी कहाँ कहाँ गएको देखाउनेछौँ।
बाटो
यो लाइनमा भेली हुन्छ नि, होइन? यो लाइनमा नभए हुन्छ, पछि पनि आउनु नि। यस्तो लाइन देखाउनु पर्यो कि तल माथि जाने नि। यस्तो लाइन त्यताबाट हिँड्यो भने मजाले। यो पाइमा यो ठुलै मन्दिर हो। यो मन्दिरको नाम के हो?
श्री राधाकृष्ण मन्दिर हेटौँडा 5 सानो पोखरा।
आवाज आइरहेको छ त, आइरहेको छ त।
हावाको आवाज आएको हो।
हावाको पनि यो मन्दिरको पनि आवाज आयो त। मन्दिरमा केही त पूजा गरेको छैन।
जोसेक, मैले तँलाई पाइडिल चलाएको देखेन? साह्रै यतातिर अर्को पाइडिल। ल दर्शकहरू, हामीले इबीमा पाइडिल मारिरहेका छौँ।
पारी हो माछा पोखरी,
अब केही समयपछि 1 मिनटमै 2 सेकेन्डमै हामी कहाँ पुग्दैछौँ? माछा पोखरी, माछा बजार।
माछा बजार।
माछा पोखरी भनेपछि फेरि काठमाडौँको माछा पोखरी बस पार्क भन्नु होला दर्शकहरू हो। यो त्यता होइन, माछा बजार हो। ल माछा बजार देखाइदेऊ त तल। ल त्यस्तो अलि अग्लो नगर, ताल देखाउ, ताल हो त्यस्तो। ल सारो तलतिरको तालहरू दामी देखिएको छ। सिधा देखाउ। ल दर्शकहरू, यता बायाँ साइड पनि तालहरू रहेको छ र दायाँ साइड पनि तालहरू रहेको छ। हामी स्लो मोसनमा हिँड्ने हो। यता माथि पनि जम्मै तालहरू रहेको छ र तलतिर पनि जम्मै तालहरू रहेको छ। ल तल यहाँ ताल अनि यहाँ बस्नलाई बस्ने पनि बनाइएको छ। हेटौँडा उपमहानगरपालिकालाई जय जय भन्नुपर्छ, राम्रो छ। अब यहाँबाट गढी पनि जान्छ, गढी 13 किलोमिटर। दर्शकहरू, म गढी पनि एक दिन तपाईँलाई देखाउने नै छु। सर्प किचेर मरेछ यहाँ,
के बिचरा सर भने के
सर्प सर्प साप।
हो?
अन्त
अहिले देखाइदिउँ ल,
आमा
ल यहाँ तल अब रङ्गशाला खेलकुद देखाइदिउँ त जोसेफ, जुन हेटौँडाको खेलकुद रङ्गशाला हो दर्शकवृन्दहरू।
आज बन्द भयो।
यहाँ खेलहरू विभिन्न भइरहन्छ बेला बेला, अहिले चाहिँ बन्द छ। यहाँबाट यो क्याम्प डाँडा हो, क्याम्प डाँडा आउँछ। यताबाट उता कमाने साइड। अब हामी मोडिन पर्छ। ल
यताबाट सातेदेबाट
बस्यो है, अब मरौँ दर्शक मिनहरू। अब हामी रिटर्न हुँदैछौँ हो। यताबाट तलतिर कमाने जान्छ,
टिका यता छ तल
जान्नु कमाने राम्रोसँग समाऊ है। ल दर्शक मिनहरू हेर्नुहोस्, यो यता कमाने जान्छ। अब क्याम्प डाँडाबाट सर हामी लाग्दैछौँ होइन, माछा बजार हुँदै। यहाँ माछाको तालहरू रहेको छ। म माछा केन्द्र यो गेट देखाऊ माथितिर हो, त्यसरी हो, त्यस्तो
यताभित्र जानु न के रहेछ?
छोडिदियो। ल दर्शक यहाँ खेलकुद रङ्गशाला देखाइदेऊ यता हो, यता देखा देखा हो त्यस्तो। ल अब अगाडि देखाऊ। अब हामी लागिसक्यौँ माछा बजारतिर। आदरणीय दर्शकहरू, यहाँ माछाको तालहरू अग्लो देखाऊ, अग्लो सर र यता तलतिर कति बेला यसो बिस्तारै घुमा हो, त्यस्तो बिस्तारै माथि लिने, बिस्तारै तल देखाउने।
मरे खै, मरे खै
अहिले देखिन्छ ऊ यहाँनिर हो,
खबर त्यो त्यो सानो होइन।
अहिले पो हावाले उठेछ त्यहाँ। देखा अग्लोको देखा क्या, अग्लो हो यस्तो बिस्तारै तलतिर माथितिर घुमाऊ। आदरणीय दर्शकहरू, यहाँ माछा बजार जुन हेटौँडा उपमहानगरपालिकाले धेरै माछाहरू यता तलतिर माथितिर देखाऊ क्या, क्यामेरा घुमा बिस्तारै घुमा हो त्यस्तो। अनि बिस्तारै तलतिर देखाउने तालहरू, तल्लो साइड, यो तल्लो साइड तालहरू रहेको छ। यहाँ बस्नलाई पनि दामी बनाइएको छ तालहरू। यहाँ माछाहरू टन्नै पालिएको हुन्छ र जे होस् कृषि उपार्जन मत्स्य पालन राम्रो छ। त्यसरी विभिन्न थरीको व्यवसाय पशुपालन, कृषि, मत्स्य पालन गऱ्यो भने हामीलाई समृद्धि हुन पनि केही टाइम लाग्दैन। विदेशमा गएर पनि गर्ने यही नै हो, काम नै हो, अर्काको अन्डरमा चल्नुपर्छ। यहाँ आफ्नो स्वतन्त्र हुन्छ, आफ्नै घरमै बसे जसरी आफ्नै नेपालमा घरमा पनि भेट्न पाइने, मान्छे पनि स्वतन्त्र नि हुने। पैसा मानिसलाई जति भए नि पुग्दैन, तर पैसा नभई हुँदैन। अब विदेश नजानुहोस् भन्नु पनि छैन दाजुभाइलाई, किन हाम्रो चोर भ्रष्ट दलाल नेताहरूले सारा देश लुटिसकेका छन्। त्यस कारणले दाजुभाइहरू मात्रै आउनुभएको छ जान आऊ बाटो अलिकति खट्याङ खुट्टुङ छ यताबाट।
औ बाटो खट्याङ खुट्याङ पुग्ने के गर्ने? त्यसै मजा आछ
अच्छा,
कि गाह्रो भएको छ?
मजा आछ।
सिधा छ।
बुवा, फोटो मात्र खिचेको केमा हाल्ने हो भनिदेऊ? सर्ट भिडियोमा। फोटो मात्र खिचेको सर्ट भिडियोमा भन्नुभयो। फोटो मात्र खिचेको।
आदरणीय दर्शकहरू, अब हामी कान्ति राजपथ पुग्न लागिसकेका छौँ।
मेरो गर्नु किन?
एकछिन रोकौँ है, यसलाई अफ गरिदिउँ।
बुझ्नु?
ल let's go. बिचमा टेक्कै खुट्टा त सजिलो हुन्छ। वरपर अहिले खुट्टा खोजिहाल्यो, हेलो गरिदेऊ। दर्शकहरू, अब हामी कान्ति राजपथ पुग्न लागिसकेका छौँ। केही समय पछाडि बुद्ध चोक आउँदैछ।
केही बजे पछाडि
तपाईँले यो भिडियो स्किप नगरी हेरिदिनु होला। यदि स्किप गर्नुभयो भने हेटौँडाको हामीले धेरै ठाउँको दृश्य ल्याएका छौँ, तपाईँले देख्न सक्नुहुन्न। तपाईँले हेटौँडाको पुरै दृश्यहरू देख्नलाई यो भिडियो नकटाई हेर्नुपर्नेछ। र मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु। आदरणीय दर्शकहरू, अब हामी करिब करिब बुद्ध चोक आइपुग्न लागिसकेका छौँ। यहाँनिर यो कमाने जाने म्याजिक र अटो लागिरहेको हुन्छ।
अटो चाहिँ धेरै हुन्छ।
हो, अब दर्शकहरू यहाँबाट लेफ्ट चाहिँ वीरगन्ज रक्सौल इन्डिया जान्छ भने राइट चाहिँ काठमाडौँ जान्छ र सिधा अगाडि जाँदा पश्चिम जान्छ, जुन महेन्द्रनगरसम्म। अब हामी महेन्द्रनगरतर्फ लागिसकेका छौँ। ल हेर्नुहोस्, यो हेटौँडाको राप्ती रोड हो। विशेष गरी भिडभाड हुने ठाउँ नै यही हो, राप्ती रोड। ल हेर्नुहोस्, यहाँ जाम हुन्छ अलिकति। आदरणीय दर्शकहरू हेर्नुहोस् त, यो राप्ती रोडमा जाम हुन्छ। हामी केही अगाडि बढ्दैछौँ। अब केही समय पछाडि यहाँ राप्ती पुल आउँछ। एक साँगुरो रोड तैँपनि यसमा बाइकहरू को मम्मीलाई
मामी,
यो साँगुरो रोडमा बाइकहरू पार्किङ गरिएको छ, त्यस कारणले सिधा अब हामी यता राप्ती पुलतिर जाँदैछौँ। दर्शकहरू यो हेटौँडा हस्पिटल देखाइदिउ त छोरो। ल दर्शकहरू माथितिर हेर्नुहोस्, घर त्यस्तो घर भयो। ल हेटौँडा हस्पिटल यही हो, मदन भण्डारी विज्ञान प्रतिष्ठान। चढी दर्शकहरू। अब यो चाइना गेट हो। औ चाइना गेट देखाउ त गेट। ल दर्शकहरू हेर्नुहोस् त, यो गेट चाहिँ चाइना गेट हो। अब हामी राप्ती पुल पुगेर आउँछ होइन त सर?
आज हामी 10वटा ठाउँ देखाउँछु। हुन्छ?
हो,
किन 10वटा भन्नुभयो? बिहान तपाईँले 10वटा ठाउँ घुमाउनु भन्नुहुन्छ त नि।
हामी 10 होइन, हामी त 20-25 देखाउँछौँ।
कहाँ देखा छ? दुईटा तिनवटा देखा छ भर्खर।
अब यता तलतिर संस्कृत स्कुल हो, हामी यताबाट जाउँ है त।
बुवा हामीले चारवटा देखा, हामी पाँचवटा।
ल यो संस्कृत स्कुलको यो मन्दिर हो, मानव सेवा आश्रम होइन त सर? मानव सेवा मन्दिर अस्ति हामीले भिडियो लगाएको। यो माथिको मन्दिर देखाइदिउँ, यता माथि हो त्यो मानव सेवा मन्दिर। यो तल एक्सर्साइज पार्क छ। अब यता यो गोरक्षेश्वर क्षेत्र विकास समितिको यो हनुमानको रामको हो, त्यो पुरै भिडियो देखाउ ल। दर्शकहरू यहाँ संस्कृत पढाइ हुन्छ। यो एक्सर्साइज पार्क हो। हाम्रो जोसेफ कहिलेकाहीँ यतै खेल्न आउने गर्छ। कस्तो दामी बनाइएको छ अहिले उता बुद्ध पार्क छ यहाँ। अब हामी यो राप्ती पुल पुग्न लागिसकेका छौँ। यहाँबाट पश्चिम महेन्द्रनगरसम्म जान्छ, कोहलपुर हुँदै। ल हेर्नुहोस् दर्शकहरू, हेलमेट खसेर होइन।
आमा,
अब तलतिर यो लास छ, तल लास घर देखाइदेऊ त जोसेफ। ऊ लास जलिरहेको छ दर्शकहरू, हेर्नुहोस् त टन्नै छन्, देखाइदेऊ के तलतिर हो त्यस्तो त थाहा पाइहाल्छन् आफै मान्छेले, मान्छे जलाएको त्यो घरमा हालेर।
के भएको बुवा?
ल अब माथितिर बुद्ध पार्क देखाइदिने दर्शकहरू, यो बुद्ध पार्क हो होइन, त्यो बुद्धको गुम्बा छ, मूर्ति बनाइएको छ। अब हामी अगाडि बढ्दैछौँ। तलतिर हेर जस्तो तलतिर देखाउँ, यो बस पार्कको जस्तो यो प्रहरी चौक के भन्छ, तलतिर देखाउँ न ठुल्ठुलो घरहरू यता हो त्यो साइड, त्यो धर्मशाला हो कि के हो दर्शकहरू हो, त्यति थाहा छैन मलाई, जुम्लाको भएर हामीहरू होइन। अब यो चौकी देखाइदेऊ त, जिल्ला ट्राफिक प्रहरी कार्यालय यही हो जिप्परका। उता सानो गेट छ, यहाँ चाहिँ ठुलो मेन पोस्ट यही हो दर्शकहरू। ल भयो, अब तलतिर मोड क्यामेरा। अब हामी अगाडि बढ्दैछौँ। यहाँ अगाडि सूर्य हिल हस्पिटल आउँछ। अब हामी अहिले कहाँ पुगिसकेका छौँ भने खाना भऱ्याङ पुगिसकेका छौँ लगभग। यहाँ आयल निगमहरू टन्नै छन् पेट्रोल पम्प।
पाँचवटा ठाउँ घुमिसकेको छ हामी।
अब यो Surya Hill hospital, Surya Hill देखाइदेऊ त छोरो, तल तल ऊ त्यो तलतिर सूर्य हिल हस्पिटल हो। यहाँ विभिन्न रोगको उपचार गरिन्छ सूर्य हिल हस्पिटलमा।
गाडी चार भयो भने त उही त छैन।
के?
गाडीकै बाइक।
फोर्टी फोर झन् 88को स्पिड छ नि, 88सम्मको नि।
हो।
बाइकहरूको अलि धेरै स्पिड हुन्छ, किनभने त्यो अलि ठुलो गाडी हो त।
त्यो सानो बाबु।
यो पनि देखाइदिउँ यो त।
ल देखा ल, बाइक सिक्ने ट्रायल सेन्टर हो दर्शकबिन्दु। ऊ हामी अस्ति यहीँ सिकेको, हामीले पनि एक दुई दिन होइन जोसेफ, ट्रायल सेन्टर ऊ त्यहाँबाट खिचौँला।
त्यो।
ल अगाडि देखो भइहाल्छ। अब यो चौतारामा हामी विश्राम लिन्छौँ। त्यहाँबाट अगाडि नवलपुर बस मन्दिर हुँदै बसको पुगिहाल्छ। ल चल। क्यामेरा। यो राप्ती हो दर्शकहरू। यहाँ नुहाउन लुगा धुन एकदमै सजिलो छ, तर अहिले बर्खाको समयमा पानी धेरै भएको कारणले अलिकति हिलो हुन्छ र भैँसीहरू टन्नै आइरहेको छन्। यो यहाँ माथि पाथिभरा पनि छ, पाथिभरा मन्दिर। म एक दिन त्यो पाथिभराको मन्दिरको पनि तपाईँहरूलाई देखाउने नै छु। आदरणीय दर्शकहरू हेर्नुहोस्, यहाँबाट माथितिर जाँदा काठमाडौँ जान्छ। बुद्ध चोकबाट गइसकेपछि यो काठमाडौँ जाने हो। जोसेफले यहाँ पिङ खेलिरहेको छ। ऊ यसरी टक्कै जस्ताहरू लगाइएको छ। यो जस्ता यो बाहिर पनि टक्कै दामी गरेको छ यस्तो। यो चाहिँ धेरै राम्रो हो भन्न चाहन्छौँ। हेटौँडा हस्पिटल त्यो बन्दैछ, नजिकै छ हस्पिटल। यहाँ गमलाहरू सबै छ। ल आऊ जोसेफ जाउँ, आइजाऊ। भइगयो भइगयो भइगयो, ल आऊ। ल पिङमा एकछिन फोटो खिचाइदिन्छु। ल ल जोसेफले पिङ।